राजमार्ग बन्द गर्नका लागि सिटी सफारी चालकहरू यति बेला बरगाछी आइपुगेका छन् र यो सिटी सफारी चालकहरूलाई समर्थन गर्नका निमित्त कोशी सुधार अभियानका अध्यक्ष अभिषेक गि री यति बेला आइपुग्नु भएको हामी देख्न सक्छौँ। उहाँहरू आइसक्नु भएको छ। उहाँ किन आउनु भएको छ, के कारणले आउनु भएको छ, हामी बुझ्ने प्रयास गर्छौँ। यति बेला तपाईँ यहाँ बरगाछी आइपुग्नु भएको छ, सिटी सफारी चालकहरू यति बेला आन्दोलन गरिरहेका छन्, उनीहरूको माग जायज छ कि छैन, यहाँको बुझाइमा के छ?
सिटी रिक्सावालाहरूको माग एकदम जायज छ। जुन कुरा चाहिँ आज यति दुःख गरेर एउटा सिटी रिक्सा किनिरहेको बेलामा पनि उनीहरूले काम गर्ने अवस्था पनि सरकारले नबनाइदिने र आज बल्ल बल्ल एउटा काम गरेर दुःख सुख गरेर पनि आफ्नो जीवनयापन गरिरहेको बेलामा पनि आम पब्लिकलाई सुविधा भइरहेको बेलामा पनि राज्यले एउटा सिटी रिक्सालाई दुःख दिनु होइन, सम्पूर्ण जनतालाई दुःख दिइरहेछ। यस विषयमा हामीहरू सिटी रिक्सावालाहरूलाई समर्थन गर्दै यो सरकारकोले गरेको निर्णयमा हामीहरू विरोध गर्छौँ। निर्णय तत्काल फिर्काउनुपर्छ।
अब यो सिटी सफारी चालकहरूले चाहिँ महानगरमा आन्दोलन गरे, त्यहाँ केही फलस्वरूप नपाइसकेपछि उनीहरू चाहिँ राजमार्ग नै बन्द गर्न आइपुगेका छन् र अब यसको पूर्ण स्वरूप कसो लेला भन्ने कुरा अझै पनि हामी बुझ्न सकेको छैनौँ। यसको स्वरूप के हुन्छ, यो आन्दोलन कहाँ गएर टुङ्गिन्छ अथवा यसको स्वरूप के हुन्छ?
अब राज्यले यो कुरालाई सुधार्नुपर्छ। पहिले कुरा यो निर्णय फिर्ता लिनुपर्छ अनि मात्रै सिटी रिक्सावालाहरूको आन्दोलन रुक्नेवाला छ।
अब अगाडि चाहिँ यहाँहरूको उद्देश्य के छ?
अब यो पहिले त यहाँ बरगाछीमा हामीहरूले एउटा बन्दको कुरा राखेका छौँ। यस पछाडि अगाडि कसरी बढ्दै जाने भनेर यहाँ सरसल्लाह गरेर नै बढ्नेछौँ।
अब कति बेलासम्म यो आन्दोलन रहन्छ अथवा के हुन्छ?
अहिले अब स्टार्ट भएको छ, अब हेर्दै जाउँ कति बेरसम्म उहाँहरूले आएर वार्ता गर्नुहुन्छ, के कस्तो खालको कुराहरू उहाँहरूले बनाउनुहुन्छ, त्यही अनुसारले अगाडि बढ्नेछौँ।
यदि उहाँहरूले वार्ता गर्नु भएन, यहाँहरूसँग समन्वय गर्नु भएन भने के हुन्छ?
कन्टिन्यू आन्दोलन हुन्छ, कन्टिन्यू आन्दोलन हुन्छ जबसम्म माग सुधार्नुहुन्न, उहाँहरूले सिटी रिक्साहरूको विषयमा सम्बोधन गर्नुहुन्न, निर्णय फिर्ता लिनुहुन्न, तबसम्म रहन्छ।
तर यो दुःखको कुरा हेरिरहँदाखेरि चाहिँ यो जुन बसहरू अहिले सेवाग्राहीहरू जुन यातायात गर्ने सेवाग्राहीहरू अहिले बन्द भएको अवस्था छ, यात्रीहरू यथास्थानमा रुकेको अवस्था छ, यो पनि त दुःखद कुरा हो नि त।
अनि त्यो ठुलो दुःखदको कुरा हो। त त्यो राज्यले हेर्नुपर्ने, आज गरिब जनतालाई दुःख दिने, समस्या दिने मात्रै किन गर्ने त? यसलाई चाहिँ चाँडोभन्दा चाँडो आएर वार्ताको रूपमा लिएर गएर समाधान गर्नुपर्छ।
हस्, धन्यवाद दर्शक, हामी अझ पनि अपडेट यहाँहरूलाई देखाइ नै राख्छौँ। भित्रको खबरका लागि क्यामेरामा विक्रम शाहसँगै म हुसेन शेख।